Hello everyone, good morning, दर्शन नमस्ते, लासो फ्याबुल्ला। आज पनि हजुरहरूको सामुन्ने एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। I hope यहाँहरू पनि एकदमै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। र आज चाहिँ भने साथीहरू अलिकति फरक किसिमको भिडियो स्टार्ट गरेको छु, सुरु गरेको छु। आज चाहिँ म यहाँनिर तपाईँहरूले ड्रेस पनि देखिसक्नुभयो होला मेरो। यो चाहिँ मेरो यो ड्रेस चाहिँ हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाज भन्ने एउटा संस्थामा चाहिँ म आबद्ध छु। सो त्यो संस्थाको हाम्रो संस्थापक एमो शर्मा सुब्बा म्यामको चाहिँ पूजनीय बुवाको निधन भएको अस्ति 7 गते र आज चाहिँ उहाँहरू लिम्बू जाति हुनुभएको भएर चाहिँ अलिकति छिटो काम सक्नुहुने रहेछ। सो हामी चाहिँ समवेदना लिएर हाम्रो संस्थाद्वारा चाहिँ उहाँको माइती घरसम्म जान लागेको छौँ। उहाँको माइती घर चाहिँ कानेपोखरीदेखि तल बिहिबारे भन्ने छ है लोकेसन चाहिँ। तर हामी चाहिँ त्यो ठाउँमा एकदमै फर्स्ट टाइम जाँदैछौँ आज। र म चाहिँ घरबाट रेडी भएर हिँड्न लागेको छु। साथीहरू चाहिँ यता अब बाटोतिर भेट्दै भेट्दै जानुपर्ने हुन्छ। सो आज चाहिँ अलिकति फरक किसिमको भिडियो भनेको अर्थात् चाहिँ हामी अलिकति दुःखद घडीको बेलामा चाहिँ हाम्रो म्यामको माइती घर हामी जाँदैछौँ। त्यही भएर चाहिँ मैले अलिकति फरक किसिमको भिडियो भनेको। अरू बेला चाहिँ हाँस्ने खेल्ने यताउता हो हल्ला टाइपको भिडियो हुन्थ्यो भने आज चाहिँ त्यस्तो हुँदैन। हामी साथीहरू भेट हुँदै हुँदै गएर त्यहाँको हल्का फुल्का जति मिल्छ त्यति भिडियो तपाईँहरूलाई मैले देखाउनेछु, सम्प्रेषण गर्नेछु। भिडियोको इन्डसम्म हेरेर हजुरहरूले साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशाको साथमा भिडियो स्टार्ट गरेको छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि अलमा दबाउनु होला। हजुरहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक अनि एउटा कमेन्ट भने अनिवार्य गरेर भिडियोलाई सेयर गरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने एकदमै आशा छ है त। साथीहरू भिडियो हेर्दै गर्नुहोस् है त। Stay tune guys. ल साथीहरू, म चाहिँ पाडाचुङ्गी चोकमा आएर बसिरहेको छु। साथीहरू कोही कता कोही कता कोही कता भएर चाहिँ अब यहाँ तलबाट साथीहरू आउँदै हुनुहुन्छ। म चाहिँ यहाँनिर कुरेर बसिरहेको छु साथीहरूलाई। कोही दमक जानुभयो, कोही त्यहीँ मङ्गलबारे के अरे पाडाचुङ्गी आउनुहुन्छ, कोही दमकमा। हामी भेट्दै भेट्दै जान्छौँ। भिडियो हेर्दै गर्नुहोस् है त। ल हामी चाहिँ यहाँ सबैजना साथीहरू भेला भएर एक गाडी भइसकेको छौँ। ल सबैजनालाई नमस्कार। कहाँ गएको ल हामी भन्दिनँ त हाम्रो चन्द्रकला म्याम।
हामी चाहिँ हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाजको संस्थापक अध्यक्ष यामु सुब्बा शर्मा पौडेलज्यूको बुबाको संवेदना लिएर जाँदैछौँ उहाँको माइती घरमा।
हामी चाहिँ
यहाँ अगाडि कहाँ साडी लगाएको ड्रेस देख्नु भयो रोक्नु है।
भिडियो लास्टसम्म हेर्नु होला सबैजना साथीहरू।
गोर्खा अगाडि लगभग क्याम्पस मोडमा
हामी भेला हुँदै हुँदै जाँदैछौँ। हामी चाहिँ ठ्याक्कै अहिले दमक चोकमा छौँ होइन त म्याडम? ल आकाशे फुलमुनि
आकाशे पुल मुनि छौँ। ठ्याक्कै आकाशे पुल मुनि।
कता हुनुहुन्छ हाम्रो गौरा म्याम चाहिँ? र हामी चाहिँ पथरीको भाइरल रोडमा आइपुग्यौँ। पथरीको पुल पारी यो चाहिँ भाइरल रोड, पहिलाको भाइरल रोड, अहिले चाहिँ छैन भाइरल रोड। म्याडमहरू सबै सलबलाइराख्नु भएको छ यहाँ फोटो खिच्नु भनेर। हाम्रो म्याडमहरू यहाँनिर छरबस्ट भन्नुभएको छ। घाम यस्तो छ, गर्मी धुलो है, ओ my God भएर चाहिँ हामी यहाँ आइपुगेर चाहिँ म्याडम लु स्वागत छ हजुरलाई, अघिहरूलाई स्वागत भइसक्यो।
मैले नाच्दैछु अरे भन्नु। स्वागत स्वागत सबैलाई।
हामी चाहिँ फोटो खिच्नुको लागि यहाँ उत्रेको भन्नु अरे क्या। साथीहरू पनि पर्खिँदैछौँ हामी, उताबाट आउँदै हुनुहुन्छ। अनि हामीलाई चाहिँ बाटो पनि थाहा भएन ठ्याक्कै यता कता जाने झर्ने भनेर। अनि हामी चाहिँ भाइरल रोड अब चाहिँ साथीहरू यहाँ फोटो खिच्ने भनेर चाहिँ पुरै रेडी रेडी हुनुहुँदैछ। हामी फोटोसोटो खिच्छौँ अनि कुन बाटो कता जान्छौँ भिडियो हेर्दै गर्नुहोस् है त।
बनि नै रहेन रहेछ उता
बाटोले मारो उखारेर बुरुक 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 यता आउँदै मजा आयो।
होइन, साह्रै मजा आएको छ। मजा।
गोना सिस्टरलाई पनि मजा आएर छ ल।
डान्स गर्दै जाँदैछौँ हामी एकदम। म्युजिक बेलाको डान्स होइन,
खोइ यहाँ गुरुजीले बजाइदिनु भएन र त, नभए त यहाँ त बाटो चाहिँ यस्तो छ है।
गाडी नै म्याजिक अनि म्युजिक गर्दै जाँदैछ।
यो चाहिँ हाम्रो पथरीदेखि यता काने पोखरीको बिचको बाटो चाहिँ यस्तो खत्तम अहिलेसम्म बनिएको रहेन रहेछ। बुरुक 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 बुरुकको छिटी देख्दा
पानी चाहिँ अलिअलि रहेछ र हिलो भए पनि धुलो रहेन रहेछ भनौँ नि।
धन्न बरु हिलै ठिक छ। यो धुलो हुनु भने त यहाँ त अनि मरिहालिन्छ।
पानी परेछ क्या यता
राम राम राम।
बाटो हिँड्नुपर्छ भनेर नगएको अरे। तब के हो मरङ यहीँ त हो नि भन्यो, तर कति टाढो नि, हामी कहिले नआएर होला नि।
आज त थोरै टाइम लागेन त। आमामामा। हामी चाहिँ डेस्टिनेसनमा आइपुग्यो म्यामको यहाँ घरमा। यहाँ हाम्रो बिर्ता मोड कता कताको साथीभाइहरू सबैजना भेट भयो। सबैजना आउनुभयो। ल स्वागत छ, स्वागत, नमस्कार।
नमस्कार नमस्कार, सबैजना एकैचोटि भेला भइएछ ल। घाम के साह्रो हौ आमा। मुना सिस्टर घामले पोलो अलिक पर जाउँ।
हामीले कानीपोखरीमा आधा घन्टा जति बस्यौँ नि।
र आज हामी पनि यहाँ म्यामसँग थोरै भए पनि दुःख साट्न उपस्थित भएका छौँ। यो दुःख साट्नको लागि चाहिँ हामी केन्द्रीय टिम, प्रदेश टिम र जिल्ला उपशाखाहरू सबै छौँ। घडीमा यहाँ उपस्थित हुनुभएको छ। यो गर्मीमा हजुरहरू सबैजना उपस्थित भइदिनु भएकोमा हामी झापा जिल्ला सिंह टिमबाट यहाँहरू सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छौँ। यो दुःखको घडीमा हामी गर्मी पनि नभनी जसरी पनि उपस्थित भएका छौँ, त्यसको लागि यहाँहरूलाई हामी धन्यवाद पनि दिन्छौँ। सबैभन्दा पहिला हाम्रो स्वर्गीय बुवा शेरबहादुर सेङहाङ सुब्बाज्यूको सम्झनामा हामी एक मिनट मौन धारण गर्नेछौँ। समय हेर्दै म झापा जिल्ला उपाध्यक्ष अम्बिका मैनालीज्यूलाई म अनुरोध गर्दछु। समय सुरु। हाम्रो बुवा चाहिँ हाम्रो अभिभावक सँगसँगै देश प्रेमी पनि हुनुहुन्थ्यो। बुवा चाहिँ पूर्व डिएसपी पनि हुनुहुन्थ्यो र जानुभएको छ बुवा। बुवाका हरेक कृतिहरू हामीलाई जहिले हामी सम्झिरहनेछौँ। र अब भने हामीले समवेदना चाहिँ दुई तिनटै लिएर आएको, तिनवटा चारटै छन्, तर सबै समवेदनाहरू एकै प्रकृति भएको कारणले हामी केन्द्रको समवेदना वाचन गर्नेछौँ। अनि सबैजनाले समवेदना हस्तान्तरण गर्नेछौँ। अब भने केन्द्रबाट आएको समवेदना वाचन गरिदिनु हुन म झापा जिल्ला संयोजक गङ्गा भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मेची महाकाली बुहारी संयुक्त आवास, गिर्ता नम्बर 5, झापा, नेपाल। मेची महाकाली संयुक्त मेची महाकाली बुहारी संयुक्त आवास, गिर्ता नम्बर 5, झापा, नेपाल। भाका घौ दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उदिने मिठो र मसिनो रोजेर छान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। हार्दिक श्रद्धाञ्जली तथा समवेदना। जन्म विक्रमसम्म 2013 साल असार 16 गते, स्वर्गारोहण विक्रमसम्म 2083 असार 7 गते। स्वर्गीय शेरबहादुर सेङहाङ। मेची महाकाली संयुक्त मेची महाकाली बुहारी संयुक्त आवास मेम्सा की संस्थापक अध्यक्ष, मेम्सा इन्टरनेसनल की अध्यक्ष श्री यमन शर्मा पौडेलज्यूका पूजनीय पिता, कानीपोखरी गाउँपालिका 6 शिवालय टोलका स्थायी बासिन्दा स्वर्गीय डिएसपी शेरबहादुर सेनहाङज्यूको मिति 2083 साल असार 7 गते भएको असामयिक निधनको दुःखद समाचारले हामी सम्पूर्ण मेम्सा परिवारलाई अत्यन्त मर्माहत र स्तब्ध बनाएको छ। स्वर्गीय शेरबहादुर सेनहाङज्यूले आफ्नो जीवनभर इमान्दारी, कर्तव्यनिष्ठता, अनुशासन र समावेशको उच्च उदाहरण प्रस्तुत गर्नुभएको थियो। उहाँको निधनले परिवार मात्र नभई समाजले पनि एक असल अभिभावक, मार्गदर्शक तथा सम्मानित व्यक्तित्व गुमाएको महसुस गरेको छ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछौँ। ईश्वरले परिवारलाई यो अपूरणीय क्षति सहन गर्ने शक्ति प्रदान गरून् भन्ने हार्दिक प्रार्थना गर्दछौँ। यदुनन्दन दाहाल, केन्द्रीय प्रशासनिक सल्लाहकार, पिङ्की थापा, कोशी प्रदेश संयोजक, चन्द्रकला काफ्ले, केन्द्रीय अध्यक्ष तथा सम्पूर्ण मेची महाकाली बुहारी संयुक्त आवास परिवार। हाम्रो अर्को पनि यस्तै यस्तै छ, त्यही भएर हामीले यो एउटा मात्र मैले यो पढेँ।
के राख्नु न। हामी चाहिँ बिरुवा रोप्न जाँदैछौँ। अलिक सार्नु नपर्ने गरी यताउति डाँडा जग्गा रहेछ, त्यो राम्रो हुन्छ बिरुवा त। बाख्राले फेरि थपक्कै होला।
गाडी यतापट्टि ल्याउला।
न यता डाँडामा चाहिँ ठिक हुन्थ्यो।
के भन्नुभयो?
खनेको भिडियो खोइ।
मसँग फोनै छैन।
यही बिरुवा हामीले त्यहाँ रोप्न लागिरहेको छौँ। यो बिरुवाको नाम चाहिँ के पो भन्नुभयो म्याम?
यो स्लाइस म्याङ्गो भन्ने रहेछ कि अहिले चाइनाबाट आएको नयाँ।
ए स्लाइस म्याङ्गो।
अध्यक्षले चाहिँ खन्दै हुनुहुन्छ।
दरी हुनुहुन्छ।
सबैजना छौँ।
खन्नुहुन्छ उहाँ, दरी हुनुहुन्छ।
धेरै दिदी लामो पर्दैन होला हौ छोरी। खाल्टो मात्रै सानो सानो।
सबैजना हेर्दै हुनुहुन्छ यहाँनिर चाहिँ।
ताप्लेजुङ सब फाडेको मान्छे।
धेर गहिरो पर्ने त्यसैले मसिनो पार्नु त खै।
कोदालै भाँचिन आँटिसक्यो।
पछि हाल्दा हुन्छ।
यो त सानोमै फल्ने हो क्या।
छिटो गमलामा रोप्ने हो कि यो खासमा?
होइन, भुइँमा झन् ठुलो बोट हुँदो रहेछ, धेरै ठुलो लिचीहरू जस्तै।
ए त्यसो
त्यसो धेरै बाक्लो ठिकै हुन्छ।
त्यो धेर गहिरो होला हौ भाइ त्यहाँ त।
ठिक्क, यो चाहिँ ठिक्क छ।
यो ठिक्क छ कि।
होइन, त्यहाँ पनि गहिरो छैन।
उहाँलाई दिनु त।
भिडियो खोलिदिनु, म माटो
अलिकति यता छ।
तल थिच्नु है
म हालिदिन्छु माटो। आउनु है सबैजना।
यो फलेर चाहिँ प्रसादको रूपमा ग्रहण गर्न सकियोस्।
सिधा भयो।
अलिक मजाले थिच्नु ल, बिचमा चाहिँ फेरि मर्छ।